यो मुठी पर्दैन? ए यति नै दुइटै हातको।
दुइटै हातमा।
खुट्टाहरूमा चाहिँ के समस्या छ?
खुट्टामा हजुर यो यहाँबाट थाहा पाउन्न, पोल्छ भित्रभित्र पोल्छ।
पोल्छ? पोलेको चाहिँ थाहा हुन्छ, अरू चाहिँ थाहा। यो चाहिँ
यो थाहा पाउन्न कि
ए यसमा चाहिँ थाहा पाउनु, यो चाहिँ ए दुइटै त्यस्तो भएको।
पुरै थाहा पाउन्न है। यहाँबाट फेरि थाहा पाउँछु। ए हजुर,
मलाई जति पीडा भगवान्लाई नि होइन नानी। के गरौँ, आफ्नो उपाय हरा पेन्सिङ छैन, जागिर छैन, के गरौँ? रोएर हिँड्ने त हो नि बाउ, आफूलाई पीडाले छोडेन। यो मुटु भोब्बाउँछ, भोब्बाएर दिन राति रोएर दिन जान्छ, रोएर रात जान्छ। पाल्ने बोलिया छोरा यता भइहाल्यो।
दुईवटा छोरा विदेशमा हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ?
कतार छ एउटा, उनी खुट्टो लोटेर फ्र्याक्चर भएर यस्तै म चाहिँ हो
छोरा पनि त्यस्तै हुनुभएको छ।
कमाएको छैन।
झन्डै 18 महिना अगाडि उहाँ एउटा दुर्घटनामा पर्नुभयो र त्यो दुर्घटनासँगै अहिले तपाईँ आफै देख्न सक्नुहुन्छ कि बिस्तरामा लडिरहनु भएको छ। उहाँको शरीरको लागि उपचारको आवश्यकता छ, तर आर्थिक अभावको कारणले गर्दा घरकै बेडमा पल्टिरहनु भएको छ।
अन्य भिडियोहरू पनि हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। आज म तपाईहरू बीचमा फेरि अर्को त्यस्तै दुःखदायी भिडियो प्रस्तुत गर्दैछु। यति बेला म बागलुङ जिल्ला बर्हेङ गाउँपालिका वडा नम्बर 3 बाटाका चौरको खाल्ले भन्ने ठाउँमा आएको छु। हुन त बाटाका चौर खाल्लेबाट केही भिडियोहरू योभन्दा अगाडि पनि मैले तपाईँहरू माझमा प्रस्तुत गरेको छु र फेरि त्यस्तै भिडियोहरू सङ्कलन गर्नको लागि म यो ठाउँमा आएको छु फेरि पनि। र पहिला लगेका भिडियोहरूको पनि मैले फलोअप गर्नेछु भने अहिले केही नयाँ विषयहरू पनि तपाईँहरू माझमा प्रस्तुत गर्नेछु। पहिलाको विषयमा पनि तपाईँहरूले साथ सहयोग गर्दै आउनुभएको छ, त्यो निरन्तर छ भने अब फेरि जुन नयाँ विषय जोड्दैछु यसमा पनि अवश्य पनि तपाईँहरूको साथ मिल्नेछ भन्ने पूर्ण विश्वास गर्दै आजको यो विषय तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। भीमबहादुर बोहरा हुनुहुन्छ, 51 वर्षको पुगिसक्नु भएको छ अहिले। झन्डै 18 महिना अगाडि उहाँ एउटा दुर्घटनामा पर्नुभयो र त्यो दुर्घटनासँगै अहिले तपाईँ आफै देख्न सक्नुहुन्छ कि बिस्तरामा लडिरहनु भएको छ। उहाँको शरीरको लागि उपचारको आवश्यकता छ, तर आर्थिक अभावको कारणले गर्दा घरकै बेडमा पल्टिरहनु भएको छ। निकै एउटा दुःखदायी खबर तपाईँहरू माझमा जोड्दै गर्दा म आफैलाई पनि निकै दुःख पनि लागिरहेको छ। म आज उहाँलाई केही रकम अवश्य पनि सहयोग पनि गर्नेछु र त्योभन्दा अगाडि मैले उहाँलाई सप्तरंगी ओझेलका खबरमा स्वागत गर्न चाहन्छु। अलिकति अप्ठ्यारो भयो जस्तो छ हजुरलाई। अब उठ्नुभयो भने बैशाखीको सहारामा वरपर चाहिँ गर्न सक्नुहुँदो रहेछ होइन? यद्यपि अन्य टाइममा यही बिस्तारामै हो।
हजुर के भनौँ सर, दुख्छ हजुर धेरै।
हजुरलाई खास चाहिँ एउटा त पिसाब नै होइन, हजुरले अब यो भण्डारण गरेर राख्नुपर्ने अवस्था छ,
यहाँ गाँठो पर्छ, यहाँ बोल्न हुन्न धेरै,
बोल्न पनि गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अरू के के हुन्छ हजुरलाई?
यो करते खान्छ पिसाब, त्यहाँ एकदम सास फेर्न गाह्रो हुन्छ। यो नसा खिच्छ यति।
यो हातहरू चल्दैन? एकदम साह्रो छ। यो मुठी पर्दैन? ए यति नै दुइटै हातको?
दुइटै हात।
खुट्टाहरूमा चाहिँ के समस्या छ?
खुट्टामा हजुर यो यहाँबाट थाहा पाउन्न, पोल्छ भित्रभित्र पोल्छ।
पोल्छ? पोलेको चाहिँ थाहा हुन्छ, अरू चाहिँ थाहा? यो चाहिँ
यो थाहा पाउन्न कि
ए यसमा चाहिँ थाहा पाउनु, यो चाहिँ ए दुइटै त्यस्तो भएको।
पुरै थाहा पाउन्न। खै यहाँबाट फेरि थाहा पाउँछु। ए हजुर पोल्छ।
यो त अहिले हजुरले पीडा भोग्दै हुनुहुन्छ। त्यो दुर्घटना सँगैका कुरा गरौँ, कसरी दुर्घटना भयो?
दुर्घटना त म यो उसमा पञ्चालमा आउँदाखेरि लोटेको हजुर, थाहा पाउनु।
पञ्चल भन्नाले?
यो पञ्चाल लगाएर आउँदाखेरि भाइको त्यहाँबाट आउँदाखेरि म थाहा पाइनँ लोटेको।
पञ्चल भनेको त्यो पूजामा गएर आउँदै गर्दाखेरि
हजुर थाहा पाइनँ, मैले थाहा पाइनँ, एकदम डाइरेक्ट पाल्पा गएर थाहा पाएको गाडीमा लाग्यो। हजुर त्यही हो।
त्यसपछि पाल्पा गएर उपचार गर्नुभयो,
हजुर पाल्पा पोखरा नि गएको हजुर।
पोखरा पनि पुग्नुभयो।
हजुर 10-11 लाख
भन्नाले उपचार कति समयसम्म उपचार गर्नुभयो?
हजुर 10-12 दिन बसेको पोखरा।
पोखरामा 10-12 दिन बस्नुभयो। खर्च नै भयो होला, कति भयो?
10-11 लाख खर्च हो हजुर छोराले।
छोराले गर्नुभयो। ए अब हजुरको पारिवारिक अवस्था कस्तो छ त्यो पनि हामीले अवश्य पनि जानकारी गर्नेछौँ होइन, सोध्नेछौँ अहिले एकछिनपछि। 10-12 दिनसम्म पाल्पा र पोखरामा उपचार गर्नुभयो।
पोखरा 11 दिन, पाल्पा 20 दिन, बुटोल 15 दिन, बुटोल चौडा गएको।
सुरुमा चाहिँ हजुरले उपचार गर्नुभन्दा पहिला जुन अब हजुर होसमा आउनुभयो नि, त्यो बेला कस्तो थियो र उपचारपछि धेरै परिवर्तन भएको चाहिँ हो कि होइन?
हजुर यस्तै छ,
पहिला हजुर होसमा आउँदा नि यस्तै थियो?
थिएन हजुर, चल्दैन थियो खुट्टा।
ए उपचारपछि चल्न त थाले।
हजुर यता तातो पानी गइयो, त्यहाँ यत्तिको भएको, मुठी पर्दैन, पिसाब खाएको खाइ गर्छ, ढुङ्गा झैँ हुन्छ क्या यो।
ए एकदम साह्रो। ए मैले यहाँ छुँदाखेरि नि हजुरलाई दुख्छ?
दुख्दैन हजुर,
त्यो साह्रो चाहिँ भइरहेको छ।
साह्रो हुन्छ। त्यहाँबाट एकछिन हिँड्छु, त्यहाँबाट सुत्ने पनि झन् ऊ हुन्छ, बस्ने पनि बस्ने हुन्न।
हजुर अब उपचारको पनि नगरेको कुरा होइन रहेछ, खर्च पनि गर्नुभएको रहेछ होइन? अब के भन्नुभएको छ डाक्टरहरूले, के गरे यो सबै ठिक हुन्छ भनेर भन्नुभएको छ?
अब यो गएर चेक गराउनु पऱ्यो कि के भन्छ, अपरेसन गर्ने कि के हो नि,
त्यति बेला चाहिँ के भन्नुभयो हजुरलाई? डिस्चार्ज गरेर जुन उपचार गरेपछि डिस्चार्ज गरेर पठाउनु भयो नि, त्यति बेला चाहिँ के भन्नुभयो?
केही नै भनेन।
सिधै तपाईँहरू जान सक्नुहुन्छ भन्नुभयो।
हजुर म यहीँ पोखरा सन्चो त हुन्छ भन्थ्यो अरे, म आएँ हजुर।
के गरेपछि सन्चो हुन्छ भन्नुभयो? के यो थेरापी गर्नुपर्छ अरे कि होइन, उपचारै हुन्छ कि?
थेरापी बिग्रिएछ, मेरुदण्ड भयो अरे, पछि दुईवटा नसा डिमेट भयो कन्नको, त्यही भएर खिचियो हजुर, त्यही भएर अपरेसन गर्नुपर्छ भने।
अब अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
मलाई इन्डिया जान भन्थ्यो खास, इन्डिया जान भन्थ्यो,
इन्डियाको कुन ठाउँमा?
खै कुन ठाउँमा इन्डिया जान भन्थ्यो।
भन्नाले नेपालमा चाहिँ हुँदैन अरे हजुरको उपचार?
हुन त हुन्छ होला, इन्डिया गएर चाँडो हुन्छ भन्थ्यो, बुटोल चौडा
ए अब जस्तो कि त्यसको लागि खर्च कति लाग्छ भन्नुभएको छ, त्यो पनि कुरा त भएको होला।
3-4 लाख लाग्छ भन्।
3-4 लाख चाहिँ खर्च गर्नुभयो भने ठिक हुन्छ भन्नुभएको छ।
हजुर भन्थ्यो। अब हेरौँ हजुर, यो नसाको ऊ छ धेरै।
जुन दुर्घटनामा पर्नुभयो त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
हजुर म काम गर्थेँ हजुर, मिस्त्री काम गर्थेँ।
के काम गर्नुहुन्थ्यो? को को हुनुहुन्छ घरमा?
घरमा त छोराहरू छन्,
कति भाइ हुनुहुन्छ?
4 भाइ छन्, 2 भाइ विदेश
दुई भाइ विदेश हुनुहुन्छ, दुई भाइ चाहिँ यहीँ हुनुहुन्छ?
हजुर पढ्दैछन्,
अरू को को हुनुहुन्छ?
छोरी छ,
छोरी पनि यहीँ हुनुहुन्छ। अनि त्यसपछि
बुहारी बुढी त्यही।
हजुर अब दुईवटा छोरा विदेशमा हुनुहुन्छ, कुन कुन देशमा हुनुहुन्छ?
कतार छ एउटा, उनी खुट्टु लोटेर फ्र्याक्चर भएर यस्तै म चाहिँ हो।
छोरा पनि त्यस्तै हुनुभएको छ।
कमाएको छैन।
अब जुन हजुरको छोरा हुनुहुन्छ, हजुरले त पहिला यहाँ मिस्त्री काम गरेर पनि परिवारलाई चलाउने काम गर्नुभएको थियो, विदेशमा दुईवटा छोरा हुनुहुन्थ्यो, राम्रै थियो होला पारिवारिक अवस्था त होइन? अहिले चाहिँ एउटा छोराको भरमा छ, अहिले गाह्रो चाहिँ अवश्य पनि भएको छ।
हजुर हजुर, गाह्रो भएको छ हजुर, यसको कमाइले पुगेन, पुगेन सर। के।
अब अहिले जब हजुर बिस्तारमा पर्नुभयो, एउटा छोराको कमाइले हजुरको उपचार पनि गर्नै पर्यो, परिवार पनि पाल्नै पर्यो, हजुर त केही गर्न सक्नुहुन्न। अब हामीले लगभग मोटामोटी कुरा गरि पनि सकेका छौँ कि भीमबहादुर बोहरा जो हुनुहुन्छ, दुर्घटनासँगै यो परिवारमा निकै समस्या परेको छ। तपाईँ हामी सबैको अब साथको आवश्यकता पनि छ, किनभने उहाँको जो दुईजना छोराहरू हुनुहुन्थ्यो विदेशमा हुनुहुन्थ्यो, एकजना छोरा विदेशमै दुर्घटनामा परेर अहिले उहाँ जस्तै हुनुभएको छ भन्ने कुरा गर्नुभयो भने जो एकजना छोरा हुनुहुन्छ मलेसियामा, उहाँले अहिले सबै हेर्दै हुनुहुन्छ। हेर्न त हेर्नुभएको छ, तर कति नै छ होला आम्दानी र बाबाको खर्च होइन, यो 18 महिनाको अवधिमा उपचार गर्दै गर्दा होइन 10-12 लाख खर्च भइसकेको छ। परिवार पनि पाल्नै पर्यो। दर्शकहरू, हामीले भिडियो बनाउँदै गर्दा पानी परेको छ, पानीले अलिकति डिस्टर्ब पनि गरेको छ। यो परिवारलाई साथ दिनको लागि अनुरोध गर्न चाहन्छु र उहाँहरूको समस्या एकदमै बढ्दै गइसकेपछि जो यो गाउँमा बस्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो अहिले वैदेशिक रोजगारको सिलसिलामा विश्वका विभिन्न देशमा पुग्नुभएको छ, उहाँहरूले उहाँको उपचारको लागि सहयोग अभियान सञ्चालन गर्नुभएको रहेछ र उहाँले सहयोग जुन अभियान सञ्चालन गर्नुभयो त्यहाँबाट 89,450 रुपियाँ सङ्कलन गरेर यहाँ पठाउनु भएको छ र यो सहयोग रकम मैले उहाँको परिवारलाई अर्थात् उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछु र यो सहयोग रकम कसले पठाउनु भएको छ म तपाईँहरूलाई नाम लिएर जानकारी गराउँदैछु। यो रकम विश्वका विभिन्न ठाउँबाट पठाउनु भएको छ र यो रकम विशेष गरी उहाँलाई चिन्नुहुन्छ जो यही गाउँको हुनुहुन्छ उहाँहरूले पठाउनु भएको छ। म यहाँ मेरो हातमा जुन लिस्ट प्राप्त भएको छ त्यो भन्न गइरहेको छु। साउदी अरबमा पनि उहाँको लागि सहयोग अभियान सञ्चालन भएको थियो। सुजन बोहरा हुनुहुन्छ, उहाँले चाहिँ सहयोग अभियान सञ्चालन गर्नुभएको थियो र सुजन बोहरा आफैले 5,800 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी घनश्याम विक हुनुहुन्छ, उहाँले 1,595 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी प्रकाश रुचाल हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बिरु बोहरा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कृष्ण बोहरा हुनुहुन्छ, उहाँले 10,500 पठाउनु भएको छ। त्यसै गरी कुमार बोहरा हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी कमल बोहरा हुनुहुन्छ, उहाँले 5,000 रुपियाँ पठाउनु भएको छ। समग्रमा साउदीबाट 32,895 रुपियाँ सहयोग सङ्कलन भएको छ भने त्यसै गरी बहराइनदेखि राजु बोहराले 1,500 रुपियाँ र रामु बोहराले 1,500 रुपियाँ, समग्रमा 3,000 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी दुबईदेखि जुट्नु भएको छ जुनु बोहरा र रिम सुनार अनि सन्तोष रुचाल मिलेर उहाँले अभियान सञ्चालन गर्नुभएको थियो र जुनु बोहराले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी हरि बोहरा हुनुहुन्छ, उहाँले 2,500 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सङ्गम बोहरा हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रिम सुनार हुनुहुन्छ, उहाँले 3,000 रुपियाँ सहयोग गर्नुभएको छ। धनबहादुर रुचाल हुनुहुन्छ, उहाँले 4,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सन्तोष रुचाल हुनुहुन्छ, उहाँले 3,500 रुपियाँ सहयोग गर्नुभएको छ र समग्रमा दुबईबाट 19,000 रुपियाँ सङ्कलन भएको छ। त्यसै गरी मलेसियादेखि यो सहयोग सङ्कलन गर्ने कार्य चाहिँ गगन बोहराले गर्नुभएको थियो र त्यसमा चाहिँ भवे रुचाल हुनुहुन्छ, उहाँले 3,036 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी गगन बोहराले 3,036 रुपियाँ पठाउनु भएको छ। दिनेश बोहराले 3,960 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी बाबुराम रुचाल हुनुहुन्छ, उहाँले 1,980 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी रेशम थापा हुनुहुन्छ, उहाँले 5,280 रुपियाँ पठाउनु भएको छ। मनु रुचाल हुनुहुन्छ, उहाँले 3,036 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी सुरज सुनार हुनुहुन्छ, उहाँले 3,168 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी प्रेम बोहरा हुनुहुन्छ, उहाँले 2,640 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी राजु सुनार हुनुहुन्छ, उहाँले 1,452 रुपियाँ पठाउनु भएको छ। कृष्ण रुचाल हुनुहुन्छ, उहाँले 5,200 80 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी हिमबहादुर विक हुनुहुन्छ, उहाँले 2000 रुपियाँ पठाउनु भएको छ। समग्रमा मलेसियाबाट सङ्कलन भएको छ 34,550 रुपियाँ। र समग्रमा यसरी विभिन्न देशबाट जो यो गाउँको दाजुभाइहरू हुनुहुन्छ, उहाँ वैदेशिक रोजगारको सिलसिलामा यी विभिन्न देशहरूमा जानुभएको छ र उहाँको समस्या देखिसकेपछि, उहाँको परिवारको अवस्था देखिसकेपछि अहिले उहाँको सहयोगको लागि अर्थात् उहाँको उपचारको सहयोगको लागि भनेर 89,450 रुपियाँ पठाउनु भएको छ। यो सहयोग रकम मैले अहिले हस्तान्तरण गर्न चाहन्छु भने हजुरहरूलाई पनि उहाँको लागि अर्थात् उहाँको उपचारको लागि अझै पनि 3-4 लाख रुपियाँ लाग्छ भनेर जुन डाक्टरले भन्नुभएको छ, अवश्य पनि त्यो सहयोग रकम यतिले मात्रै पुग्दैन। त्यसको लागि हजुरहरूले त्यो सहयोग रकम सङ्कलन गरिदिनुको लागि अर्थात् उहाँको लागि उपचारको लागि जुन 3-4 लाख रुपियाँ लाग्छ भनेको छ, त्यो सहयोग सङ्कलन गर्नको लागि तपाईँहरूले पनि मन ठुलो बनाएर सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र यो सहयोग रकम भने मैले उहाँलाई हस्तान्तरण गर्न चाहन्छु। भीमबहादुर बोहराको परिवारसँग पनि म कुराकानी गर्दैछु, स्वागत गर्न चाहन्छु।
11 लाख रुपियाँ लाहा। एउटाले मात्र के गरोस् र, अब सहने अपरेसन गरो। अब नानीलाई महिना महिना बुटोल हिँड्न पर्छ। अब एउटाले मात्रै अब भाइ बहिनी हेरोस् कि भाइ बहिनीलाई पढाओस् कि, अब जेठो छोरो हात फ्र्याक्चर भयो, खुट्टो फ्र्याक्चर भयो, उसको बालबच्चा पालोस् कि मलाई हेरोस् कि के गरोस् र। अब बुढालाई इलाज गरौँ भनेर हो कि अब कसरी गर्ने भनेर।
हजुर चाहिँ आमा हुनुहुन्छ,
म त मेरो त छोरो हो नि, प्योर छोरा हो। अब
हजुर कति वर्षको हुनुभयो नि आमा?
भएँ बाबु 60-70 वर्षको भइयो, अब 80 नि पुगेर। अब पाल्ने छोरा यस्तो भयो होइन, अब हामीलाई कसले हो नि हेर्ने, बुढा फ्याट्टै गए, कसले हेरोस् मुखा। अब नातिहरू त्यस्तै छन्। यही छोरालाई हेर्छु, 10 धारा रुँदै हिँड्छु। एउटा छोरो पारी छ, मिठो चोखो पाक्दा बोलाउँछन्। कान्छो छोरो रोजेर बसेँ, अब कस्तो हुने हो के हुने हो।
कति भाइ नि हजुरको?
5 भाइ,
कहाँ कहाँ हुनुहुन्छ अरू?
एउटा साइलो त्यही हो के अरे, माइलो यो हो, जेठो छोरो तलतिर छ, त्यसको नि हातका आँखला निस्किएका छन्। मलाई जति पीडा भगवान्लाई नि होइन नानी, के गरौँ, आफ्नो उपाय हरा, पेन्सन छैन, जागिर छैन, के गरौँ, रोएर हिँड्ने त हो नि बाबु। आफूलाई पीडाले छोडेन। यता हेर्छु छोरो त्यस्तो छ, उता नातिहरू त्यस्ता छन्, एउटा कान्छो छोरासित बसेको छु, के हुने हो कस्तो हुने हो, हेला भयो नि त होला फेरि। काइलो छोरो नि पारी छ, यो मुटु भोब्बाउँछ, भोब्बाएर दिन राति रोएर दिन जान्छ, रोएर रात जान्छ। पाल्ने बोलिया छोरा यता भइहाल्यो। मेरो छोरो उठेर यता त्यता भएपछि मलाई नि राम्रो लाग्ला। मेरो छोरालाई सहयोग गरिदिनुहोस् सबै इष्टमित्र लाएर, दाजुभाइ इष्टमित्र लाएर सहयोग गरिदिनुहोस्। मेरो छोरो जुरुक्क उठे पार मलाई नि राम्रो लाग्ला मर्ने बेलामा।
दर्शकहरू, मैले फेरि पनि तपाईँहरूलाई सहयोगको लागि अपिल गर्दै आजको यो अर्को दुःखद ओझेलको खबर अर्थात् भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हाम्रा अन्य प्रस्तुतिहरूलाई पनि यसै गरी माया गरिदिनु होला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।